जुन सोचमा हामी जीटीए आइडल सिजन 1 को मिरिक महकुमा अन्तर्गत 24 नम्बर समष्टिको आज जीटीए आइडलको प्रथम हामीले पायौँ विजेता मेरो भाइ रितेश छेत्री, उहाँ पनि काउली निवासी हुनुहुन्छ अनि सेकेन्डमा हुनुहुन्छ भाइ केवन है। यी दुवै अब अहिले अब यस्तो प्रतिस्पर्धा भयो दुवै बिच, भाइ रितेश छेत्री गिरी, उहाँ दुवैलाई म एकदम बधाई दिन चाहन्छु। उहाँले अब 24 नम्बर समष्टिको रिप्रेजेन्टेटिभ महकुमा स्तरमा दिनुहुनेछ र आज 24 जना जति पनि पार्टिसिपेन्टहरू थियो 24 जना मध्ये छनौट भएर एकजना आज सब डिभिजनमा गयो, 5 जना मध्येमा सेकेन्ड रनअप हुन भाइ केवन हो र उहाँहरूले अब सङ्गीतको एउटा जगतमा एउटा नाम उहाँले लेखिसक्यो, टेकिसक्यो र उहाँहरूको स्टेप अब बढ्दै जाओस् यही हामी चाहन्छौँ। जीटीएको पक्षबाट जुन सोचमा आज हामीले मिरिकको 24 नम्बर समष्टि अन्तर्गत आज जुन सिजन 1 को जीटीए अडिसन गर्न सक्षम बन्यौँ, सम्पूर्ण पार्टिसिपेन्ट अनि जति पनि आगन्तुक पाहुनाहरू हुनुहुन्थ्यो, निर्णायक मण्डलीको टोली हुनुहुन्थ्यो, सबैलाई नै म तपाईँहरूको माध्यमद्वारा धन्यवाद पनि दिन चाहन्छु। अनि पहाडमा जुन सोचमा आज हामीले सङ्गीतको क्षेत्रमा नानीहरूलाई एउटा प्लेटफर्म दिने जुन सोच बनाएको छौँ त्यसमा सम्माननीय मुख्य कार्यपाललाई पनि म धन्यवाद दिन चाहन्छु। अनि मेरा सूचना अनि संस्कृति विभागका सम्माननीय सभासद अनुज थापाज्यूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु।
रितेश गिरी है। र जीटीएले आज हामीलाई यो मञ्च दिनुभएकोमा है म त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है सर्वप्रथम। र यसरी नै आउँदो दिनहरूमा नानीहरूको लागि होइन उहाँहरूले गरिरहनु भएको कार्यहरू राम्रो गर्नुभएको कार्यहरू छ। हजुर, अब आउने राउन्डको लागि चाहिँ म एकदमै अब राम्रोसँगले हजुर एकदम कोसिस गर्नेछु।
आज पहिलो गाला राउन्डको अडिसन पश्चात होइन अचानक लाइभ इन्स्ट्रुमेन्टमा, लाइभ म्युजिकमा लाइभ गाउनुपर्ने अवस्था भयो, त्यति बेलाको अनुभव कस्तो रहेको थियो, कस्तो भइरहेको थियो तपाईँलाई मञ्चमा आइरहँदाखेरि?
र अलिकति डर पनि लागिरहेको थियो है, किनकि हामी अब त्यति प्र्याक्टिसमा थिएनौँ र पनि अलिकति अब आफ्नो कोसिस चाहिँ अब थियो है गर्छु भन्ने। र।
तपाईँ उपविजेता हुनुभयो है, के भन्न चाहनुहुन्छ यति बेला?
सर्वप्रथम त अब है जति पनि यस जीटीए आइडल अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एकदमै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने आज हामीलाई एउटा लुकेको कलालाई आज यहाँनिर दर्शाउनु पाएँ है। अनि हाम्रै 6 नम्बर वार्डबाट नै हाम्रो भेना पर्छ, उहाँले विनर भएर गएको छ। उहाँलाई पनि धेरै शुभकामना दिन चाहन्छु आउँदो दिनहरूमा र आउने राउन्डहरूमा पनि अझै राम्रो राम्रो गीतहरू प्रस्तुत गर्दै जाओस् भन्ने भन्न चाहन्छु।